Hello and welcome to my YouTube channel. स्वागत छ तपाईहरुले साथीहरु। आज म तपाईहरुले सिकाउन गइरहेको छु कसरी हामीले हाम्रै मोबाइल युज गरेर हाम्रो युट्युब च्यानललाई भेरिफाइड गर्ने त। साथीहरु, युट्युबको नयाँ अपडेट अनुसार जसरी पहिला हामीले हाम्रो युट्युब च्यानललाई भेरिफाइड गर्थ्यौँ, अब त्यो चेन्ज भएर आएको छ। त्यही नयाँ अपडेट अनुसार म आजको यो भिडियो लिएर आएको छु। कृपया यो भिडियोको लास्टसम्म हेरिदिनु होला।
भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरू, तपाईहरूले एउटा अनुरोध छ कि तपाई यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी एउटा लाइक र एउटा कमेन्ट ड्रप गरिदिनु होला। नमस्कार साथीहरू, म विशाल शर्मा तपाईहरूलाई आज म सिकाउन गइरहेको छु कसरी हामीले हाम्रो मोबाइलकै युज गरेर हामीले हाम्रो युट्युब च्यानललाई भेरिफाइड गर्न सक्छौँ त। यदि हामीले हाम्रो युट्युब च्यानललाई भेरिफाइड गरेनौँ भने के के हुन्छ होला हेर्न सक्नुहुन्छ साथीहरू। भिडियोको माथि एउटा पिक्चर आइरहेको छ, उसलाई कस्टम थम्बनेल भन्छ। त्यही हामीले यदि हाम्रो युट्युब च्यानललाई भेरिफाइड गरेनौँ भने यो कस्टम थम्बनेल हाल्न पाउँदैन। अब स्टार्ट गरौँ साथीहरू भिडियो। सबैभन्दा पहिला तपाई आफ्नो क्रोम ब्राउजर खोल्नुहोस्। क्रोम ब्राउजर खोलिसकेपछि यहाँ youtube.com लेखिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ, यसलाई सर्च गर्नुहोस्। सर्च गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ माथिको थ्री डट, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू डेस्कटप तल गइसकेपछि यहाँ डेस्कटप साइट छ, यसलाई पनि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाईको यस्तो एउटा इन्टरफेस खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईहरूको च्यानलको यहाँ लोगो हेराइरहेछ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ स्विच एकाउन्ट छ, यसलाई पनि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईको जति पनि एकाउन्ट खोल्नु भएको छ तपाईहरूको यहाँ एकाउन्टको नेम आइसकेको छ। तपाईहरू जुन पनि च्यानललाई भेरिफाइड गर्न चाहनुहुन्छ त्यो च्यानललाई सिलेक्ट गर्नुहोस्। जस्तो म यो च्यानललाई सिलेक्ट गरिसकेँ। सिलेक्ट गरिसकेपछि साथीहरू तपाईहरू फेरि आफ्नै च्यानलको लोगोमा क्लिक गर्नुहोस् र यहाँ सेटिङ भन्ने छ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खुलिसकेको छ। तपाईहरू यहाँ सबैभन्दा यहाँ हेर्न सक्नुहुन्छ साथीहरू च्यानल स्टेटस एन्ड फिचर्स, तपाईहरू यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यस्तो एउटा इन्टरफेस खुलेर आउँछ। तपाईहरू यहाँ कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यहाँ विभिन्न अप्सन्सहरू आएको छ। जस्तै म एउटा पढेर हेराइरहेको छु, standard features, upload video, create playlist and add collaborators and a new video to playlist, यो इनेबल छ। अनि यहाँ सेकेन्डमा हेर्न सक्नुहुन्छ दोस्रो नम्बरमा इन्टरमिडिएट फिचर्समा के भनेको छ भन्दाखेरि videos over 15 minute, custom thumbnail, live streaming and content ID। योहरू तपाईहरू यदि यो इनेबल गर्नुभयो भने अब तपाईहरूको कस्टम थम्बनेल 15 मिनटभन्दा बढीको भिडियोहरू पनि तपाईहरूको बन्नेछ। अब यसलाई हामीले इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गर्नको लागि साथीहरू तपाई यो एरोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्न तल थोरै स्क्रोल गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू भेरिफाइड फोन नम्बर भनेको छ। यो भेरिफाइड फोन नम्बरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईहरू यहाँ क्रोमलाई सिलेक्ट गर्नुहोस्। क्रोमलाई सिलेक्ट गरिसकेपछि साथीहरू एउटा यस्तो इन्टरफेस खुलेर आएको छ। हेर्न सक्नुहुन्छ साथीहरू माथि के भनेको छ भन्दाखेरि how should we deliver the verification code to you, text me the verification code. Text me गर्नुभयो भने तपाईको एसएमएसमा त्यो भेरिफिकेसन कोड आउँछ। कल मी त्यो गर्नुभयो भने तपाईको कलको मार्फतबाट कोड आउँछ। अब सिलेक्ट your country तल हेर्न सक्नुहुन्छ, सिलेक्ट your country, तपाईहरू आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोला। हाम्रो नेपाल हो, त्यसैले म नेपाल अलरेडी सिलेक्ट छँदैछ। What is your phone number, तल आफ्नो फोन नम्बर दिनुहोला। हाम्रो कन्ट्रीको कोड पहिला दिनुहोला। जस्तै मेरो कन्ट्रीको कोड रहेछ +977 अनि आफ्नो नम्बर दिइहाल्नुहोला। साथीहरू म एउटा नम्बर दिन गइरहेको छु, तपाईहरू एउटा नम्बर दिइहाल्नुहोला। यो नम्बर दिइसकेपछि साथीहरू गेट कोड, यहाँ गेट कोडमा क्लिक गरिदिनुहोस्। गेट कोडमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू माथि नोटिफिकेसन कोड आइसकेको छ। यो नोटिफिकेसन कोडलाई त्यहाँ फिलअप गरिदिनुहोस्। यहाँ आएको छ 2418, यहाँ म फिलअप गरिदिन्छु साथीहरू 2418 अनि माथि के छ 08 08 छ। तपाईहरू पनि सेम गर्नुहोला साथीहरू, सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू phone number verified, congratulation your phone number is verified। यस्तो गर्नुभयो भने साथीहरू तपाईको फोनको साथै साथै तपाईको युट्युब च्यानल पनि भेरिफाइड भइहाल्छ। साथीहरू हाम्रो च्यानल भेरिफाइड भयो कि भएन यसलाई चेक गर्नको लागि तपाईहरू आफ्नो च्यानलमा जानुस्। च्यानलमा गइसकेपछि च्यानलको सेटिङमा जानुस् र फेरि तपाईहरू च्यानल स्टेटस एन्ड फिचर्स खोल्नुस्।
च्यानल स्टेटस एन्ड फिचर्स खोलिसकेपछि साथीहरू, तपाईहरू सामु एउटा इन्टरफेस खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, फर्स्टको त इनेबल थियो नै, अब सेकेन्डको हामीले इनेबल गर्यौँ। के भनेको छ सेकेन्डमा भन्दाखेरि video over 15 minutes, custom thumbnail, live streaming and content ID, यो सब हाम्रो इनेबल भइसकेको छ साथीहरू। हामीले हाम्रो च्यानललाई भेरिफाइड गरिदियौँ साथीहरू। अब हामीले हाम्रो भिडियोमा कस्टम थम्बनेल पनि लगाउन सक्छौँ, 15 मिनटभन्दा बढीको भिडियो पनि हाल्न सक्छौँ, लाइभ स्ट्रिमिङ पनि गर्न सक्छौँ साथीहरू। यो एडभान्स फिचर्स भनेको छ साथीहरू, यसको लागि तपाईहरूले आफ्नो च्यानलमा भिडियोहरू हाल्नुपर्छ साथीहरू। जुन अहिले म यो भिडियो हालेको छैन साथीहरू, त्यही भएर इनेबल छ। तपाईहरू यो भिडियो हाल्नुभयो भने साथीहरू, तपाईहरू यहाँ जानुस्, यहाँ एसएस फिचर्समा जानुस्। एसएस फिचर्समा गइसकेपछि साथीहरू, युज यो सबलाई भिडियो हालिसकेपछि साथीहरू, यो सबलाई क्लिक गरिसकेपछि यहाँ नेक्स्ट गरिदिनुस्। यहाँ हेर्न सक्नु, यहाँ के भनेको छ साथीहरू के भन्दाखेरि your channel history is being established, यहाँ within it usually happen within 2 month। तपाईहरूको channel video हाल्नु कन्टिन्यू हाल्नुभयो भने तपाईहरूको के भन्छ भन्दाखेरि यो पनि जुन यहाँ हेराइरहेछ थर्ड नम्बरमा एडभान्स फिचर, यो पनि साथीहरू इनेबल्ड भइहाल्छ।
सक्नुहुन्छ साथीहरू, तपाईहरू पनि यसरी नै आफ्नो युट्युब च्यानललाई आफ्नै मोबाइल युज गरेर भेरिफाइड गर्न सक्नुहुन्छ। साथीहरू, यदि यो भिडियो तपाईहरूलाई मन पर्यो भने भिडियोमा लाइक, सेयर, साथै साथै यो च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन आइकनलाई अन गरिदिनुहोस् ताकि यस्तै नयाँ नयाँ अपडेट आइरहोस्।